त्यो केटी त्यस्तो होइन रहेछ नि यार, एकदम सोझै रहेछ, घरमा आमा मात्रै हुँदो रहेछ।
वास्तवमा भन्नुपर्दा यो कथा चाहिँ काल्पनिक नभइकन वास्तविक रहेको छ। यो चाहिँ मेरो आफ्नै साथीको बहिनीमा घटेको वास्तविक सत्य घटना थियो, जुन चाहिँ समाजमा अहिले भइरहेका विकृतिलाई हामीले देखाउन खोजेको छौँ यो कथाबाट।
बरु मलाई नि काम खोजिदिनु न।
त्यसो भए काम गर्ने हो त काठमाडौँ आउनुपर्छ नि।
पहिला काम त लगाइदिनु, के गर्नुपर्छ भन्ने कुरा त मलाई नै थाहा छ। नत्र म यसरी कोहीसँग बोल्ने मान्छे नै होइन त।
ए आउँछिन आउँदिनन् मलाई केही कुरो थाहा छैन, तिमी जिम्मेवारी लिन सक्छौ?
आमा बिरामी हुनुहुन्छ, एक दुई दिनको लागि छुट्टी मागेको त हो नि।
यो घटना चाहिँ हाम्रो समाजमा फेरि पनि नदोहोऱ्याउनु, कोही यस घटनाबाट चाहिँ कोही यसै गरी नफसुन् भन्ने हेतुले चाहिँ हामीले यो कथा चलचित्रमा उतारेका छौँ। यस लघुकथा चलचित्रमा चाहिँ हामीले प्राविधिक विषयलाई र कलाकारितालाई चाहिँ ध्यान दिँदा दिँदै पनि बढी चाहिँ हामीले कथाको मूल विषयलाई चाहिँ बढी जोड दिएका छौँ।
नमस्कार, यस लघुकथा चलचित्रको निर्देशक म राजु पुडासैनी।
नमस्कार, मेरो शुभ नाम चाहिँ नवीन पौडेल हो र म यस लघुकथा चलचित्रको चाहिँ कथाकार हो।
यस लघुकथा चलचित्र जुन अहिले हामीले देखाइरहेको जुन समीक्षा हजुरले हेर्नु भएको छ, तपाईँलाई यसमा धेरै कुराहरू चाहिँ कुरा नलाग्न सक्छ। यसलाई वास्तविक जीवन्त दिनका लागि चाहिँ हामीले गरेका दुःखहरू, हामीले गरेका कलाकारिताहरू तपाईँले जब चाहिँ पूर्ण चलचित्र हेर्नुहुनेछ तब मात्र समीक्षा र मूल्याङ्कन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यस भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।